क्याटास्ट्रोफाइजिङ। क्याटास्ट्रोफाइजिङ भनेको चाहिँ सानो कुरालाई अति गर्ने बानी, विशेषतः त्यसलाई व्यापकीकरण भन्छ, अतिकरण भन्छ, एक्ज्याजरेटिङ पनि भन्छ। विषयवस्तुलाई हुनलाई सामान्य छ तर यसरी बढाइन्छ कि त्यसको वर्स्टमा मात्रै हेरिन्छ, त्यसको सबभन्दा अन्तिम नकारात्मक रूपमा, अन्तिम खत्तम रूपमा र अन्तिम सबभन्दा संवेदनशील रूपमा हेरेर त्यसलाई व्याख्या गरेर अनि आफू तडपिने, त्यसलाई क्याटास्ट्रोफाइजिङ भन्छ। जस्तै केही भयो भने पनि अब सामान्य केही हुने बित्तिकै, जस्तै ढुकढुक हुने बित्तिकै आज मेरो हृदयघात हुन्छ जस्तो हुने क्याटास्ट्रोफाइजिङ। अलिकति आफूले सोचे जस्तो भएन, ल अब म त बर्बाद भएँ, सिद्धि भने जस्तो हुने। फोन उठाएन भने पनि अब त मलाई माया गर्दैन भने जस्तो हुने क्या, त्यसलाई क्याटास्ट्रोफाइजिङ भन्छ। क्याटास्ट्रोफाइजिङ भन्छ क्याटास्ट्रोफीबाट आएको एउटा शब्द हो, तबाह, बर्बादी र एकदमै ध्वस्त भन्ने क्याटास्ट्रोफी एउटा शब्दबाट हो। त्यस्तै हुन्छ झैँ लाग्नुलाई क्याटास्ट्रोफाइजिङ भन्छ। यसलाई अतिकरण पनि भन्न मिल्छ, व्यापकीकरण पनि भन्न मिल्छ। यसले चाहिँ के गराउँछ भने यसले चाहिँ विषयवस्तुलाई एनालाइसिस गर्नलाई डिस्टर्ब गरिदिन्छ। सही र एकदम गतिलो तरिकाले विश्लेषण गर्नुपर्नेमा मनगणित तरिकाले विश्लेषण गरिन्छ। यो एक प्रकारको कग्निटिभ डिस्टर्सन हो। यो कग्निटिभ डिस्टर्सनले चाहिँ हामीलाई आफ्नो मानसिक समस्या, विशेष गरी एन्जाइटी बढ्न पनि भूमिका खेल्छ, डिप्रेसन बढ्न पनि भूमिका खेल्छ, अरू सामान्य मध्यम प्रकारका मानसिक समस्या बढ्नको लागि यो क्याटास्ट्रोफाइजिङले भूमिका खेल्छ। क्याटास्ट्रोफाइजिङ रोक्नु चाहिँ यसको लागि पहिलो उपाय हुन्छ। विशेष गरी त्यो रिस्ट्रक्चरिङ भन्छ, विषयलाई मैले बुझेको गलत हो भन्ने तरिकाले बुझ्ने, मैले जुन अर्थ लगाएको होइन, मिलेन भन्ने तरिकाले बुझ्ने। जस्तै ढुकढुक हुन थाल्यो हार्ट एट्याक भन्दा होइन होइन हार्ट एट्याक होइन, मलाई ढुकढुक मात्रै बढायो भने जसरी बुझ्ने। जस्तै भने जस्तो भएन, नभएपछि म खत्तम कमजोर भन्ने लाग्छ, होइन होइन म कमजोर र खत्तम होइन, घटना परिघटना चाहिँ मैले सोचे जस्तो नभएको हो, त्यो सामान्य कुरा हो भनेर बुझ्ने। मान्छेले मलाई के सोच्ला, खत्तम सोच्ला कि भन्ने लाग्छ, मलाई खत्तम सोच्दैन, मान्छेले मलाई किन खत्तम सोच्छ र, मलाई एकदमै यसको नेगेटिभ प्याटर्न बनाएर म डिस्टर्ब फिल गराए मात्रै हो भनेर बुझ्ने र यसलाई आफूले आफूलाई म्यानेज गर्न ट्राई गर्ने।